है साथी, अब त खाना पनि सकिने अवस्थामा छ।
के भन्न चाहदिनँ, मेरो मुड एकदम अफ छ।
साँझमा। अफ छ।
मेरो बहिनीहरू गएर।
Everyone, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म र जरिना खाना बनाएर खान लागेको रुममा होइन।
मलाई नदेखाउनु है।
सो साथीहरू, अब चाहिँ हामी चोक जान लागेको। अनि तपाईँलाई अहिले रुममा आएर भेटौँ है त। ओ साथीहरू, साँच्ची साथीहरू, लसन स्याफुल्ला हजुरलाई स्वागत छ मेरो च्यानलमा चाहिँ बिर्सेछु।
मनदेखि माया छ भने चाहिँ जबरजस्तीको मायादेखि माया।
तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा साथीहरू।
मैले त खोइ बोल्दैन।
साथीहरू, हामीहरू चाहिँ यहाँनिर टक्क लगाएर यहाँ रुममा आएर यहाँनिर खानासानाहरू रेडी गर्दैछौँ होइन। यहाँ चाहिँ म चाहिँ यहाँनिर खाना पाकिसक्यौँ, तरकारी पाकिसक्यो, खाना पनि पाकिसक्यो मैले होइन टक्क यहाँनिर।
होइन हौ, त्यस्तो गर्नु म्यासेन्जर त अनलाइनमा त छ नि दिदीको।
अनि जरिनाले चाहिँ त्यहाँनिर साग बनाउँदैछ।
यो नि हुँदैन, यहाँ पनि हुँदैन यो।
अनि यहाँ चाहिँ टक्क लगाएर भइहाल्यो हाम्रो।
कसरी अडाउने त दिदी?
अब चाहिँ हामी खानासाना गर्छौँ है त।
कसरी अडाउने?
म चाहिँ यहाँ अल्छी लगाएर बसिरहेको थिएँ। खाना र मासु मैले चाहिँ बनाएँ। अनि त्यस पछाडि जरिनाले चाहिँ त्यहाँनिर हरियो साग बनाउँदैछ साथीहरू।
कस्तो भएन।
अनि त्यहाँ हामीले यसरी बनाउनु पर्ने हुन्छ गिजरमा होइन।
पानमा लगाएर ल।
के गरी पड्क्यो भने रिक्स छ हामीलाई पनि।
तपाईँको अनि मधेसतिर पो गएको भने भएन
अब भित्र अब अफिसबाट के गरी तिमीहरू गिजरमा खानासाना बनाउने के के गर्नुपर्छ, के गरी फुट्यो भने हामीले भन्ने होइन भनेर भने, तर पनि हामीले खानुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ।
उमाले भट्टुईहरू।
अब रुममा आएर खाँदा चाहिँ अब आँट भएन कि है होइन।
यहाँ त न तरकारी मिठो हुन्छ, न तरकारी मिठो हुन्छ, न खाना मिठो हुन्छ, केही मिठो हुँदैन त्यहाँ त।
काकी खोइ भनेको, काकी त तलतिर गइरहनु भयो। मैले अस्ति कति फोन गरेको, फोन उठाउनु पनि छैन, कल ब्याक गर्नु पनि छैन।
गाह्रो छ, गाह्रो छ हामीलाई साथीहरू। कहिलेकाहीँ चाहिँ मिठै हुन्छ है, तर जे भए पनि हामी मिठो मानेर खान्छौँ जस्तो भए पनि।
नाना तब वा वा ताजी वा थेलालाई।
के गर्नु?
एकछिन पख न, उम्लोस्। यहाँ साग उम्लिँदैछ, जरिनाले चाहिँ यहाँ मस्त पानी हाले फेरि। ल साथीहरू, अब चाहिँ हामी खाना खान लागेको।
उमाको अनि तपाईँको प्राण भइहाल्यो नि।
यहाँ टक्क लागेको हाम्रो यहाँ खाना नै यहाँनिर पाकिसकेको छ होइन। अनि त्यस पछाडि यहाँ हाम्रो रहेको छ यहाँ चाहिँ मासु, सैडुको मासु दुईजनालाई खाएको साथीहरू।
तिमीहरूको छिटो पकाऊ है।
दिदीको तार ल्याएको।
म ढिलो भइसकिसक्यो।
हाम्रो दिदी यहाँ हुनुहुन्छ, उमा लिम्बू। उमा लिम्बू, उमा हिजो उमाको हिजो फ्ल्याट थियो साथीहरू।
तपाईँको त प्राण।
उमाको दिदी हो यो चाहिँ। उहाँ चाहिँ लीलामाया लिम्बू
लिएर आयो ल साग।
तिम्रो
दिदी। हेलो दिदी, के अरे हिजो कतिखेर उमाहरू
हेलो। हिजो 6 बजीतिरै छिर्यो अँ, म त कति रुएँ नि, म त कस्तो आँसु आयो।
रुनुभयो हो? ओइ सँगै एउटै कम्पनीमा तिनीहरू चाहिँ तिनजना।
उमा नि रुँदै गयो नि।
अँ, उमा त कस्तो निराश भइरहेको थियो है। अनि त्यो के अरे फोटोमा चाहिँ देखेको है मैले, तपाईँले हालेको रहेछ नि त। अनि नम्रता चाहिँ त्यसो देखेन खासै। सिरियस उमा चाहिँ सिरियस भइरहेको थियो।
नम्रता त खुसी होला। अनि ऊ तपाईँको साथीले अर्को
को रबिना, उनीहरू पनि रह्यो दिदी।
ऊ
काकी एकछिन है, म उमालाई फोन गरेर ए बोलेर तपाईँलाई फोन गरिहाल्छु ल।
दिदी चाहिँ फोनमा बोल्दै हुनुहुन्छ, त्यही भएर रिप्लाई दिनु भएन।
अँ, म बिजी छु, नरिसाउ है।
ल ल, फोन गर्नु।
उसको दिदीको खाजा चाहिँ मैले बनाउनलाई यता हेर्दै
के गर्नु हिजो कति गते दिदी? हिजो 22 तारिक है, 22 23 त तारिक आज हिजो 22 तारिक उसको फ्लाइट।
दिदीको खाजा
अनि हाम्रो साथी पनि हिजो गएको साथीहरू।
कहाँ त्यो मिठाईको माउहरूमा
ल जरिनाले चाहिँ यहाँ तरकारी ल्याइसक्यो होइन।
मैले होइन, दिदीले पकाउनु भयो, मैले होइन नि।
होइन नि, जरिनाले पकाएको होइन।
दिन्छु अनि त्यो उसको
हाम्रो चाहिँ यहाँनिर राइस कुकर ल्याएको, माछा भए पनि साथीहरू यसो कहिले खानुहुन्छ भनेर गएको, तर हामीले खाना यहीँ
दिन्छ अरे, अनि चाहियो भनेर
दिदी
बनाउँछौँ प्रायः चाहिँ।
भएन
यो चाहिँ कहिले काहीँ हो। अब त्यो चाहिँ उता बुवालाई पठाउनलाई भनेर
चलेन।
पाकिसक्यो।
जोडे तपाईँको
साथीहरू। ल अब चाहिँ हामी खाना सुरु गर्छौँ
मलाई तरकारी देऊ न थोरै। के
है साथी। अब त खाना पनि सकिने अवस्थामा छ।
सरूको काम पनि दह्रो छ, यता भ्लग पनि
अहिले कस्तो छ?
मैले नदेखाउनु भयो।
के हुन्छ त अनि?
के हुन्छ।
नाटक यसको नास्ता।
म भाइरल होला नि फेरि।
कस्तो छ भात? नदेखाउने हो? किन कहिले देखाउँदिनँ म फेरि साला। अरू बेला चाहिँ
साला अरे
सिकान आयो गाइस। पिरो खाउँदैन मलाई, सिकान आइहाल्छ क्या।
साला नाटक नगर है, नाटक।
मेरो नाक हेर्नु मेरो नाकमा देखेर क्या, नाकको पलाउ र
सरूले हो।
पल देखाएको छैन,
हेर्नु नि त यसरी नदेखाउनु है रे क्या।
देखाउनु देखाउनु।
कराएर हो क्या त्यसो भने।
मिठो भएको एकदम।
वाउ,
त्यो पनि सर दिदीले पकाउनु भएको एकदम मिठो भएको छ।
एउटा नेट पनि चल्दैन।
साँच्ची हो?
हो हो।
होइन होला।
साँच्ची हो के, मैले मन
खोइ जिब्रो पड्काएर खाउ न त। भातै सकिसक्यो, त्यत्तिकै पड्काउँछ।
ए, यहाँ छ त।
ल ल, यस्तोको नौटङ्की कहाँ गयो?
कस्तो छर्लङ्ग देख्यो है।
देखिरहेको छ छर्लङ्गै।
हाम्रो यहाँ चाहिँ दिदी हुनुहुन्छ, हाम्रो रुमको ठुलो दिदी।
दिदीले खाऊ भनेको त जुठो रहेछ, त्यही भएर खानुहुन्न के।
हो दिदी।
म जुठो खान्न नि।
तपाईँ के भन्न चाहनुहुन्छ आज?
आजको दिनमा?
आजको दिनमा, आजको क्षण, राति रातिको दिन।
आजको क्षण त के भन्न चाहदिनँ, मेरो मुड एकदम अफ छ।
साँझमा। अफ छ।
मेरो बहिनीहरू गएर के भन्न चाहदिनँ, मेरो मुड एकदम अफ छ।
साँझमा। अफ छ।
मेरो बहिनीहरू गएर
एक्लै भयो है।
एक्लै भएर अनि त्यही भएर के
तर दिदीहरू कति हल्ला गर्छ थाहा छ? कति न रमाइलो हुन्थ्यो, चारजना हुन्थ्यो है, खतरा खतरा दिदी एक्लै भयो अहिले।
दिदी तपाईँ जाने अब?
म त बुढाको घर जाने।
आउनु लाउनु भयो अरे अनि कहिले आउनु दिदी?
कहिले कहिले नि आउँदैन कि अहिले त्यतिकै मलाई त्यो
हजुर, घर गएर बस्नु भयो?
ए, घर घर।
ए।
घर गएर चाहिँ बस्ने हो कि।
ए।
त्यो मेरो बुढा मालको पुरा नबुझ्ने सुट्टो सुट्टो छ क्या, मभन्दा सुट्टो छ।
हो, तपाईँ छुट्टो हो र?
10 वर्ष जेठो हो क्या मभन्दा, अनि हाम्रो विचार मिल्दैन, झगडा हुन्छ हाम्रो।
तपाईँभन्दा 10 वर्षको बुढो भ्लगमा त नभन्नु मलाई।
त्यो नभन्नु।
के हुन्न?
के हुन्न?
के हुन्न?
भएको कुरा के
कोही यस्तो हुन्छ, कोही चाहिँ नहाल भन्ने टाइपको हुन्छ नि त।
त्यो उ एडिट गर्नु नि, त्यो चाहिँ फाल्ने के।
तर तपाईँ दिदी आफूभन्दा एजेड त झन् बुझ्ने हुन्छ भन्छ त है।
बुझ्ने हुन्छ भन्छ के अरे, अब हामी चाहिँ उस्ता उस्तै भएको क्या, अब म पनि घमण्डी, ऊ पनि घमण्डी।
बोका हुन्छ बोका।
ए।
सँगै भए
झन् तपाईँभन्दा 10 वर्ष जेठो अनि कस्तो फिलिम चाहियो रहेछ भन्ने फिल्म र फिल्म भन्नुभयो।
अँ, सिलिम चाहियो अरे क्या, त्यही भएर म त मार कराइदिने ममा त।
म जिम जान्छु, पैसा पठाइदेऊ न बुढो भन्नु न। म जिम जान्छु, पैसा पठाइदेऊ न बुढो भन्नु न।
कराइदिने ममा त। झ्यालस।
गाह्रो छ है बुझ्ने बुढो नभए नि।
अँ, बुझ्ने छैन।
केटीहरूको जिन्दगी गाह्रो।
हेलो।
विचार गर है जैन।
हाम्रो जस्तो नहोस् ए भगवान्।
अँ भन्नु त बुवा।
मलाई के भन्छ अब यस्तो।
तिमीलाई कस्तो कस्तो चाहियो भन।
नेटै चल्दैन अनि त्यही भएर होला नि।
मलाई त मलाई माया गर्ने, अनि जे भन्दा नि मान्ने, अनि धेरै जिद्दी चाहिँ नहो।
अँ। अँ।
अब क्यास छ मसँग, अनि कसै
अनि त्यति।
यति हो?
मान्दैन त्यति 1000 1000 1500 भए पो मान्छ दिन्छु भनेर।
सबैलाई चाहिने त्यही हो, बुझ्ने रहेछ होइन। बुझ्ने मान्छे त कमै पाउँछ आजकल त।
मेरो एकाउन्टमा त 500 रुपियाँ छैन, मेरो एकाउन्टमा मैले फुर्तीलाई दिएको पैसा सापट्टि।
आफूले जे कुरा नि आफूले भन्नुभन्दा पनि उसले बुझेर गरोस् कि है। आफूलाई आवश्यक पर्ने बेलामा उसलाई पनि आवश्यक पर्ने बेलामा आफूले पनि बुझ्न सकोस्। मलाई त्यस्तो लाग्छ।
फुर्तीले पनि चाहिएको बेला दिन्छ अनि
Let's see guys कस्तो पाउँछ।
झन् पैसा बुवालाई भन्छु म भन्दै थियो।
पाउँछ राम्रै।
हाम्रो रुम छ यस्तो। यो चाहिँ हाम्रो कान्छीको रुम हो गाइस। हाम्रो सामानहरू यस्तो छ यहाँ।
दिन्छ होला नि, अनि उसले नि दिन्छ अनि अभर परेको बेला अनि
कान्छीको बेड त्यस्तो भइरह। भात पनि सकेन छैन मैले त।
बिस्तारै खानु।
ल।
मासु।